एमसीसी विरुद्ध विप्लवको खतरनाक आन्दोलनको घोषणा। एमसीसी पास गराए नेताहरू विरुद्ध विद्रोहमा उत्रिने। संशोधन सहित एमसीसी सम्झौता पारित गर्ने एमालेको नीति हो, नेता योगेश कुमार भट्टराई। फेरि पनि जनता समाजवादी पार्टीमा विद्रोह, उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईबीच मनमुटाव, पार्टी फुट्ने संकेत। एमसीसी पास भए देशमा ठुलै आगो लाग्छ, भ्रष्ट तत्त्वलाई छुट दिँदैन पुष्पकमल दाहाल प्रचण्ड। एमसीसी नेपालले नै छनौट गरेको परियोजना हो, अब यसलाई कुनै पनि हालतमा परिमार्जन हुँदैन अमेरिका। प्रधानमन्त्री देउबाले अझै मन्त्री परिषद विस्तार गर्न सकेनन्, कसैलाई पार्टी खारेज हुने डर, कसैलाई फुट्ने डर। दुई मन्त्रालयसहित सरकारमा सहभागी हुन एकीकृत समाजवादी पार्टी तम तयार। डाक्टर बाबुराम भट्टराईले एमसीसी पारित गर्नुपर्ने अडान लिएपछि पुष्पकमल दाहाल प्रचण्ड फायर भयो भाँडभैलो। राष्ट्रिय सहमतिका आधारमा मात्रै एमसीसी अगाडि बढाउन सकिन्छ, होइन भने कुनै पनि हालतमा पास हुनै दिनौ पुष्पकमल दाहाल प्रचण्ड। सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलले एकले अर्कालाई दबाब पार्न खोजेपछि मच्चियो भाँडभैलो। सभामुख अग्निप्रसाद सापकोटाको घैटोमा घाम नलागेसम्म सांसदमा आक्रमण जारी रहन्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। र एमसीसी पास भए देशमा आगो बल्छ, भ्रष्ट तत्त्वहरूलाई छुट दिँदैनौ भन्दै लाखौं युवा सडकमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, एमसीसी पास भए देशमा आगो बल्छ, नेताहरूको प्रत्येक नेताहरूको टाउको काटिन्छ, भ्रष्ट तत्त्वहरूलाई कुनै पनि हालतमा छुट दिँदैन भन्दै एकजना नेताले खतरनाक घोषणा गरेका छन्। दर्शकबिन, यो घोषणा कस्तो छ, जस्तो छ, तपाईहरूले अवश्य पनि यसको बारेमा प्रतिक्रिया दिन नभुल्नुहोला। भ्रष्टाचारी नेता र एमसीसी पास गर्ने नेताहरूको गर्दन काटेर रोडमा फ्याँकिदिने यी नेताहरूले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका नेता खड्कबहादुर विश्वकर्मा प्रकाण्डले अहिले राष्ट्रियतामाथि ठूलो हमला भइरहेको भन्दै खतरनाक चेतावनी दिएका छन्। एमसीसी विरुद्ध जारी आन्दोलनबारे शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता विश्वकर्माले देशमा ठूलो हमला भइरहेको भन्दै अमेरिकी सहयोग नियोग एमसीसी अघि बढाएमा देशमा आगो बाल्ने चेतावनी दिएका छन् भने भ्रष्ट तत्त्वहरूलाई समेत जिउँदो नछाड्ने उनले चेतावनी दिएका हुन्। एमसीसी पास गर्ने मूर्खता गरिए शेरबहादुर देउबा नेतृत्वको सरकार विरुद्ध प्रतिरोधमा उत्रिने उनले बताएका छन् भने प्रतिरोध गरिने चेतावनी समेत उनले दिएका हुन्। यो सरकारले एमसीसी पास गर्ने मूर्खता नगर्नु, छोटो समयको सरकार हो यो। यसअघि केपी ओलीले कोसिस त गरिरहेका थिए तर पनि सकेनन् उनले बताएका हुन्। एमसीसी जस्तो राष्ट्रघाती परियोजना सांसदबाट पास गराएर इतिहासमा अक्षम अपराध नगर्न भन्दै उनले प्रचण्डलाई समेत बेला बेलामा सचेत हुन समेत आग्रह गरेको बताएका छन्। अहिले राष्ट्रघातमाथि ठुलो हमला भइरहेको छ, यदि एमसीसी अघि बढाएमा कडा आन्दोलन गर्ने र नेताहरूलाई बाँकी नछोड्ने उनले बताएका छन्। सांसदीय भ्रष्ट तत्त्वहरूलाई हामीले किन छुट दिने, उनीहरू विरुद्ध प्रतिरोध गर्छौं, उनीहरूलाई बाँकी नछोड्ने उनले बताएका हुन्। यदि एमसीसी जबरजस्ती पास गरिन्छ भने देश जल्छ, आगो लाग्छ, आन्दोलनको आगो लागेका बेला के हुन्छ शासकहरूले हेक्का राख्नुहोस् उनले बताएका छन्। उनले भने अहिले प्रचण्डजी पनि त्यही गठबन्धनमा छन्, त्यसैले उनले पनि यसबारे बेलैमा नसोचे पछुताउने समेत उनले चेतावनी दिएका हुन्। यसैबीच विप्लव समूहले उनले जनताकै विरोधका कारण अहिलेसम्म एमसीसी पास हुनबाट रोकिएको दावी समेत गरेका छन्। हाम्रो विरोधले चाहेर पनि शासकले यसलाई पास गर्न सकेका थिएनन्। तत्कालीन शेरबहादुर देउबा सरकारले सुरु गरेको यो सम्झौता ओलीले पनि हाउसबाट टेबल गर्न सकेनन्, यो जनताको विरोधका कारण सफल भएको हो, नेता प्रचण्डले बताएका छन्। एमसीसी पास भए यदि देशमा आगो बल्छ, भ्रष्ट तत्त्वहरूलाई र भ्रष्टाचारी सांसदहरूलाई समेत कुनै हालतमा नछोड्ने उनले चेतावनी दिएका हुन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सचिव तथा प्रचार विभागका प्रमुख योगेश कुमार भट्टराईले मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको सम्झौता संशोधन सहित पारित गर्ने पार्टीको नीति भएको बताएका छन्। तुलसीलाल स्मृतिमा भएको स्थायी कमिटिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भट्टराईले संशोधन सहित एमसीसी पारित गर्ने नेकपाकै समयमा भएको निर्णय अहिले पनि एमालेको निर्णय भएको उनले बताएका छन्। नेकपा हुँदा नै 3 सदस्यीय कार्यदल बनाएका थियौँ। त्यो कार्यदलको सुझावमा एमसीसीको सम्झौता संशोधन सहित अघि बढाउने भन्ने सुझाव थियो। त्यसको अर्थ एमसीसी अस्वीकार गर्ने वा एमसीसी हुँदै हुँदैन भन्ने हाम्रो निष्कर्ष होइन, उनले बताएका छन्। उनले भने एमसीसीको सम्झौतामा रहेका कतिपय प्रावधानहरूलाई पुनर्व्याख्या गरेर नेपालको राष्ट्रिय हित थप अनुकूल बनाउनु पर्ने समेत उनले जानकारी दिएका छन्। यो सबै विषयमा आवश्यक संशोधन गरेर एमसीसी अगाडि बढाउने भन्ने त्यस समयको निर्णय हो, अहिले पनि हाम्रो त्यही निर्णय छ, यिनले बताएका छन्। तर उता पार्टीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने एमसीसी आफूले जति कोसिस गरे तापनि पास गर्न नसकेको भन्दै गुनासो समेत पोखेका थिए। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच मनमुटाव सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आज भोलिभित्रै सरकारलाई पूर्णता दिने गरी छलफल बढाएसँगै जसपाका नेताहरू यादव र भट्टराई बीच खटपट सुरु भएको हो। स्रोतका अनुसार डाक्टर भट्टराईले यादवलाई सरकारमा नेतृत्व गरेर नजान भनेका छन्, तर यादव भने आफै उपप्रधानमन्त्री सहित राम्रो मन्त्रालय लिएर सरकारमा जाने तयारीमा रहेका छन्। यसबारेमा उनले प्रधानमन्त्री देउवालाई पनि जानकारी गराइसकेका छन्, तर भट्टराईले भने यादवलाई सरकारमा नजानको लागि आग्रह गरेका छन्। बरु उनले राजेन्द्र श्रेष्ठ वा महेन्द्र राय यादव मध्ये एकजनालाई सरकारको नेतृत्व गरेर पार्टीबाट पठाउनु पर्ने सुझाव दिएसँगै यति बेला उपेन्द्र यादव र बाबुराम भेच मनमुटाव चलेको छ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले फेरि पनि घुमाउरो पारामा पुष्पकमल दाहाल प्रचण्डलाई अप्ठ्यारो पार्ने र एमसीसीलाई जसरी पनि पास गर्ने रणनीति लिएका छन्। दर्शकबिन, यसैबीच पुष्पकमल दाहाल प्रचण्डले खतरनाक कदम चाल्ने संकेत देखाइसकेका छन् भने प्रधानमन्त्री शेरबहादुर देउवाले दल अर्थात् पुष्पकमल दाहाल प्रचण्डहरू लगायतका नेताहरूलाई एमसीसी पास गर्न नखोजेको भन्दै अबुझको संज्ञा दिएपछि पुष्पकमल दाहाल प्रचण्ड रिसले आगो भएसँगै चार दललाई लिएर सरकारलाई अल्पमतमा पार्ने रणनीति खेलिरहेका छन्। दर्शकबिन, यो रणनीति कस्तो छ तपाईहरूले अवश्य पनि जस्तो छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, शेरबहादुर देउवाले एमसीसी पास गर्न खोजिरहेका छन्, यो ठिक छ भने यदि गुड, होइन भने नो एमसीसी भनेर तपाईहरूले अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिलेर शेरबहादुर देउवाले एमसीसी पास गराउने भित्रभित्रै रणनीति बुझेर तयार पारेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवालाई मन्त्रीपरिषद विस्तार अर्थात् जनताका समस्याहरू ज्यौँको त्यहीँ छन्, तर यता भने एमसीसी पास गर्नका लागि मरिहत्ते गरिरहेका छन्। शेरबहादुर देउवा प्रधानमन्त्रीले अझै मन्त्रीपरिषद विस्तार गर्न सकेका छैनन् भने कसैलाई पार्टी खारेज हुने त कसैलाई फुट्ने डर समेत रहेको छ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार सत्तापक्षीय दलका प्रमुखहरूलाई मन्त्रीपरिषद विस्तारका लागि मन्त्रीको नाम दिन आग्रह गरेका थिए। यसअघि पनि सरकारलाई समर्थन गरेका दलहरूको गठबन्धनको बैठकमा त्यसबारे छलफल हुँदै आएको हो। 2 महिना हुन लाग्दा पनि सरकारलाई पूर्णता दिन नसकेको भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले आलोचना खेपिरहेका छन्। उता एमसीसी पास गराउनका लागि भने जीव ज्यान दिइरहेका छन्। शुक्रबारको बैठकमा सहभागी राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेलका भनाइमा दलहरू जतिसक्दो छिट्टै मन्त्रीपरिषद विस्तार गर्न सहमत भएका छन्, तर एमसीसी देउवाले पास गर्ने हो भने हाम्रो कुनै पनि हालतमा समर्थन नहुने उनले चेतावनी दिएसँगै अन्य दलहरू समेत सरकारबाटै हात निकाल्ने समेत चेतावनी दिएका हुन्। दर्शकबिन, यसैबीच यता सत्ता र प्रमुख प्रतिपक्षी दलले एकले अर्कालाई दबावमा पार्ने रणनीति लिँदा एक आपसमा खतरनाक झडप र मुठभेड बढ्ने संकेत देखिएको छ। प्रमुख प्रतिपक्षी दल एमाले आफ्नो चासो सम्बोधन नभएसम्म प्रतिनिधि सभा बैठकलाई सहज रूपमा चल्न नदिने चेतावनी दिइसकेको छ। सत्ता गठबन्धनका दलले भने प्रतिपक्षले विरोध गरे पनि आफ्नो काम अगाडि बढाउने निर्णय गरेको छ। बुधबार र शुक्रबार सांसदीय दलको बैठकमा देखिएको दृश्यले पनि सत्तापक्ष र विपक्षी तत्काल सहमति नभए आगामी बैठक थप जटिल हुने संकेत देखिएको छ। यसैबीच सांसद अधिवेशन सुरु हुनु अघि नै प्रधानमन्त्री शेरबहादुर देउवाले कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की मार्फत प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग सम्बन्ध सुधार गर्न खोजेका थिए, तर त्यसमा प्रगति नभएपछि विपक्षीलाई विश्वासमा लिन लाग्नुको साटो पेलेरै जाने अगाडि बढ्ने मनस्थितिमा सत्तापक्ष पुगेको छ। एमाले सांसदहरूको नाराबाजीका बीच बुधबार राजनीतिक दल सम्बन्धी अध्यादेश प्रतिनिधि सभा बैठकमा टेबल गरेको सरकारले शुक्रबार बजेटको प्रतिस्थापन विधेयक प्रस्तुत गरेको थियो। अहिले सत्तापक्ष र प्रतिपक्ष बीच संवादहीनता रहेको छ। संसदको अवरोध हटाउने विषयमा सत्तापक्षबाट कुनै पहल नभएको एमालेको भनाइ छ। पहिला पहिला हाउसको अवरोध हटाउन सरकार र सभामुखले केही गरेनन् भने बेला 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 प्रश्न उठ्थ्यो, यस्तो बताइएको थियो। यसैबीच दर्शकबिन अन्तत सत्तापक्ष र प्रतिपक्ष मुठभेडतिर अगाडि बढेका छन् भने हिजो मात्रै कैयौँ नेताहरू समेत घाइते भएका छन्। दर्शकबिन अन्तत एमसीसी अनुमोदन गर्ने शेरबहादुर देउवा र केपी शर्मा ओलीले घोषणा गरेका छन्। यो घोषणासँगै देशैभरिका जनताहरू उर्लिएर अब केपी शर्मा ओली र शेरबहादुर देउवालाई निकै ठुलो आक्रमण गर्ने समेत चेतावनी दिएका छन् भने दर्शकबिन अझ सामाजिक अभियन्ताहरूले त शेरबहादुर देउवालाई देशै निकाल्ने र केपी शर्मा ओलीलाई लखेट्ने समेत चेतावनी दिएका छन्। सांसद भवनमा समेत यसको निकै ठुलो प्रभाव परेको छ। दर्शकबिन तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिनुहोला। दर्शकबिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र हालका प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीलाई जसरी पनि पास गर्ने अठोट लिएका हुन्। यसको बारेमा तपाईहरूले मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिन नभुल्नुहोला। दर्शकबिन यो जानकारी सबै नेपाली सामुन्ने पुर्याउनको लागि सबैभन्दा धेरै लाइक गरी यो भिडियोलाई सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फातिमा सुमारको नेपालमा जारी राजनीतिक भेटघाटसँगै उक्त सहायता परियोजना अनुमोदनको संकेत देखिएको छ। दर्शकबिन राजनीतिक दलहरूबीच एकमत हुन नसक्दा 4 वर्षदेखि यो अड्किएको छ। सुमरले शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेकी छन्। आउँदा आउँदै अघिल्लो दिन प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई भेटेकी थिइन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले एमसीसी पारित हुने नहुने सरकारको हातमा रहेको बताएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार सुमरसँग भने एमसीसी कम्प्याक्ट अगाडि बढाउन मैले राजनीतिक स्तरमा छलफल जारी राखेको छु। यसअघि प्रधानमन्त्रीले काङ्ग्रेस सांसदीय दलको बैठकमा एमसीसी सहायता परियोजना भएकाले पारित गर्नुपर्ने धारणा राखेको थियो।